हेर्नु पानी परेको छैन त राम्रो। आकाश यत्तिकै कालो भएको ल। काठमाडौँ यसपालि बगाउला जस्तै छ साँच्ची नै। गाइस, स्वागत छ मेरो ट्युटुवे च्यानलमा।
क्या बोला तूने?
स्वागत छ मेरो ट्युटुवे च्यानलमा। सबैले आँखा लगाएको तर एउटा भ्यू जान नसकेको च्यानलमा आज चाहिँ मैले फेरि डुबान परेको भिडियो अपलोड गर्न लागेको छु। हेरिदिनु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सेयर गरे झन् राम्रो, सब्सक्राइब बढाएर झन् राम्रो। छैन सबैले आँखा लगाएर भ्यू चाहिँ जाँदैन।
सधैँ यस्तै हुने हो भने खोर्सानी र कागती छुन्याउँछु मैले।
यति सानो ठुलो पानी परेको छैन ल। राम राम, मुसलधारे त्यो पानी बगेको छ। भिजायो भिजायो।
A few moments later.
यो चाहिँ ललितपुरमा पर्ने च्यासल भन्ने ठाउँमा एमालेको पार्टी अफिस मस्त डुबान परेको छ, हेर्न सक्नुहुन्छ। जताततै पानी नै पानी भएर पुरै डुबान परेको छ। भ्रष्टाचारले कमाएको पैसाले बनाएको यो मान्छे दह्रो परेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। सदर त भन्नुपर्दा यो भवनै बगाउनु पर्ने हो खासमा, तर
रुक जा, रुक जा,
पानी परेर डुबान पर्नुभन्दा पहिला हेर्नु यस्तो थियो एमालेको पार्टी अफिस, पानी परेर डुबान परेपछि यस्तो छ पछि। अनि त्यो चाहिँ शङ्खमुख पार्क। यस्तो यो बिहान बिहान राम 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 यस्तो जाम जाम प्याक प्याक छ, के भइरहेछ? ए यहाँ फेरि उस्तो राति ठुलै पानी परेछ कि क्या हो? ए अस्तिको जस्तो फेरि दोहोरिसकेछ ल। राति ठुलै पानी हानेछ, थाहा नै पाइएन। यहाँ घरभित्र पानी छिरेछ, यहाँनिर पुरा मेसिन लगाएर तानिरहेको छ, साह्रो छ यो। तर दुईवटा मेसिन लगाएर हानिरहेको। त्यतातिर पनि डुबानै परेछ क्या हो? राति त पानी बल्ल बल्ल फालिरहेको भट्टाभट सबै त डुबानमा। यतातिरको हालत हाम्रै टिका लोकन्थलीको हालत, लोकन्थलीले भित्रको म आफै लड्न जस्तो छ मेन त यस्तो छ। धन्न धन्न ए यहाँ छ त, यहाँनिर चाहिँ डुबान दह्रो परिरहेछ। ब्याक टु ब्याक नयाँ नयाँ खबर अपडेट, एकदम ताजा ताजा खबर अपडेट भइरहन्छ। यहाँसम्म पानी आएछ ल, यहाँबाट यहाँसम्म पानी छिरेको। यो अहिले चाहिँ पानीको बहाव एकदम सतह तल पुगिरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ यत्रो रोपेको थिएँ खालत फुलत, यता यता यस्तै डुबान चुरुन चम यस्तो डुबान परेर खत्तम छ। डुबानले गर्दाखेरि तल मैलो माटो सबै यहाँ आएर जस्तो लागेको छ। म त लडै क्या भनेको, धन्न पानी फालिरहेको छ। हेर्न सक्नुहुन्छ म यहाँ पानी आफै लाग्दिएको, भगवान्ले लगाइदिएको। यो चाहिँ यहाँ माथि माथि पानीको ए उता पारिपट्टि रोडमा पुरै फुलत्तै यत्रो पानी परेछ। मलाई त राति थाहा पनि भएन। एनटिसीले एसएमएस त पठाएको थियो, वास्ता गरिएन, तर डुबान ठुलै परिएछ यार। एनटिसीमा आएको थियो पानीको सतह माथि आउन सक्छ भनेको थिएँ। हेर यहाँनिर स्विमिङ खेल्न हुन्छ जस्तो केपी ओलीको हेर पानी जहाज भए चाहिँ खतरा काम लाग्थ्यो। ए पानी लड्यो लड्यो लड्यो। यहाँनिर चाहिँ बच्चा सानो सानो फुच्चेन रहेछ, के लडायो त यहाँनिर, हात ठोकिएको छ। तेल पनि पोखेर कसो तेल पनि भस्सै गनाएर है।
र यो बुढा मान्छेको यता फोहोरै फोहोर लागेको छ यहाँनिर लडेर। बाटोमा हिलो मात्रै, ए ल यता पनि लड्यो, ल यता धन्नै लड्यो, बाटो हिलो भएर यता पनि बाइक पनि लड्यो, ल उता पनि लड्यो, चिप्लो भएर बाइक कन्ट्रोल नभएर लडेको लडेको छ। अनि पानी चाहिँ जोड पऱ्यो हो, मान्नै पर्छ। तर वार पार भनेपछि त पहिला यहाँनिर कुकुर हिँडेर वार पार गर्ने ठाउँमा अहिले हेरेँ हालत। फुर्सदिलो मान्छे भिडियो बनाए बस्यो भने भन्ला, सबतिर पानी छिरेर हुन्छ। सब पत्रकारहरू धेरै धेरै छन् हाम्रो यता, पत्रकारहरूको लाइन छ। म पनि पत्रकार एउटा थपिएको छु। बाटो क्रस गरेर जाउँ कि भनेको ठाउँ पनि छैन बा। हेर्न सक्नुहुन्छ यता बाइकहरूले स्लिप खाइरहेको, यो लडिरहेको हिलोले गर्दाखेरि। यहाँ मुहानिर अर्को मान्छे, उता उहाँ पनि लड्यो। यो बाटो हिलो भएको कारणले गर्दा बाइकहरू नअटेको। यहाँनिर चाहिँ राम्रो राम्रो हेर्न सकिन्छ, केपी ओलीको पानी जहाज चल्ने ठाउँ हो यो। है है यस्तो पाराले हिँडिरहेको छु म। यो हो यहाँनिर खासमा रोड हो यो। पहिला यहाँनिर पानी बग्ने हल थियो, त्यसलाई पुरेर सानो हालेको थियो पाइप जस्तै। पानी परेपछि त्यसमा भर नअटेर यस्तो हालत। फेरि पानी जहाज त्यो हो नि त लाइन, पानी जहाज, पानी जहाज। गाडीलाई पानी धुने ठाउँ, गाडी यहाँनिर सर्भिसिङ गर्ने ठाउँ चाहिँ यहाँ खतरा हाल, पानी हाल्ने ठाउँ पनि खतरा। के गर्ने भएन, पैसातिर हाल्नै परेन, डुबाइदियो भयो। बाइकलाई धुनु छ भने चाहिँ यो ठाउँ ल्याएर टक्क धुने मात्र हो, दामी, पैसै नलाग्ने, एकदम फ्री। केपी ओली मन्त्री बनेपछिको यो एकदम सफलता, राम्रो काम। हाम्रो पानी जहाज अर्को नै आउँदैछ यताबाट, पानी जहाज खतरा, पानी खतरा गइरहेको छ पानी जहाजमा। अर्को पानी जहाज आउँदैछ यताबाट, फेरि नयाँ तरिकाले पानी जहाज। यो पानी जहाज राम्रोसँग जाँदैछ। म यहाँनिर कोसीमा मजाले तर्न चाहँदैछु, तर्दैछु, के को चाहँदैछु, तर्दैछु। हेर यो बस्ने यहाँ घरको बेहालत। घरमै स्विमिङ पुल, यो घरमै पानी जहाज, घर घरमै स्विमिङ पुल छ। अब यता यता घरमा स्विमिङ पुल, यहाँ यता स्विमिङ पुल, यहाँ यो धानै हो कि क्या हो?
यो स्विमिङ पुल, यो स्विमिङ पुलमा झार उम्रे। यो चाहिँ एकदम स्विमिङ पुल हो टिकाथलीको। यसमा चाहिँ एकदम फ्रेस केपी ओली, शेरबहादुर देउवाहरू यस्तो गगन थापाहरूलाई, गगन थापाको बाख्राहरूलाई पौडी खेल्ने ठाउँ हो क्या यो। यस्तो खतरा छ, म त थाहा नै थिएन यत्रो पानी डुबान परेको छ भनेर राति। हैट, अनि यहाँ जान सकिन्छ होला त? गएर सकिँदैन होला है। यतातिर यस्तो धान हरियो छ, यहाँनिर त्यही धानलाई पुरेर स्विमिङ पुल भएको। हाम्रो नयाँ पत्रकार हाम्रो चाहिँ ओहो हो, ठुलो पानी जहाज यता, यता सानो, यता डुङ्गा, यो डुङ्गा, उता पानी जहाज ठुलो गाडी, यो र यो पानी जहाज स्विमिङ पुल हो। है कहाँ छैन भयो, फर्केर आउनुपर्छ होला यहाँबाट, नजाउँ होला है, जान सकिन्छ होला यहाँ। यस्तो छ, मैले देखाएको छैन छाँटकाँट भयो, फर्केर आउनुपर्छ। यो बस्तीमा यस्तो पानी छिरेर मान्छेहरू हालत। यो अन्डरग्राउन्ड अझ एक तला पनि छ क्या, यो दुई तलै पानी डुबेको क्या यो घर। म दङ लागेको छ यो घर त दसैँ लागेको छ, तर सकिँदैन यार, म यहाँबाट उता त नजाउँ होला। यहीँ यत्रो घोडाघोडा आइसक्यो, नजाउँ भयो। मा यत्तिको पानी घर अगाडि अगाडि भयो भने त नेपालको के अरे विश्वको पहिलो नम्बरमा परिहाल्छ नि। यसरी पानी घर घर अगाडि अगाडि आउने हो भने विश्वको पहिलो नम्बर, दोस्रो नै पर्दैन, दोस्रोलाई टेकेर अगाडि। हाम्रो पानी जहाज यो 220 पानी जहाज, त्यहाँबाट खतरा पानी जहाज आइरहेको फिलिली पारेर, फिलिलीमा पानी जहाज पुरा खतरा चलिरहेको छ। कति तल थियो कति गइरहेको क्या यहाँनिर, नभए नि यहाँनिर मान्छेको कम्मरभन्दा माथि माथि छ होला कि, यति छ होला क्या यहाँ। ओहो, यसले फेरि बोल्यो, धेरै बोल्यो, यसलाई रिस उठेछ। यो पानी जहाजहरू चाहिँ तर्न सक्दैन भनेर यहीँबाट मजा फर्किरहेको छ, त्यस कारणले फर्क्यो यहाँबाट पानी जहाजहरू।
त्यो भन्दा हस् त, नमस्ते।
आजको भिडियोलाई यति नै भन्दै अन्त्य गर्न चाहन्छु।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त, सब्सक्राइब चाहिँ गरिदिनु होला।
खुसी रहनुहोला, खुसी रहनुहोला।
मेरो यो युट्युब च्यानललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।